पहिला चाहिँ कस्तो सेतो थियो कि। अनि Thank you so much बिजनको सामानलाई, thank you, thank you, thank. So guys, आजको दिनहरू चाहिँ यसरी नै बित्यो है। रात पनि पर्यो। आज चाहिँ मैले बेलुकासम्म भिडियो बनाएँ।
हेलो गाइस, नमस्ते लसो साथीहरू, welcome back to my YouTube channel again. साथीहरू, म चाहिँ जसोदा राई वाइबा। म चाहिँ अहिले चाहिँ भिडियो स्टार्ट गर्दैछु एक्लै, किनभने मेरो बेबी चाहिँ उता सुत्न लाग्छ। के अरे आज चाहिँ अहिले अबेला अबेला म भिडियो स्टार्ट गर्दैछु नि त, बेबीको सुत्ने समय भइरहेछ, त्यही भएर सो म अनि मेरो बेबी चाहिँ हामी एकदम सन्चै आरामै, हामी मेरो फ्यामिली नै सबैजना आराम कुशलै छौँ। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो, आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु साथीहरू है। सो आजको भिडियो रहेको छ, त्यो भिडियो चाहिँ कस्तो हो भने अब घर जाने समयहरू आउँदैछ नि त, अनि त्यही भएर अब अस्ति नै लितो बनाउनु चाहिँ बनाएको थियौँ। अब बाबाले सबै सामानहरू ल्याइदिनु भएको थियो, अनि दिदीले भुटेर सबै रेडी गरिदिनु भयो। अनि बाबुसँग गएर चाहिँ बाबाले पिसाएर लिनु भएको थियो, तर त्यो पिठो चाहिँ सकिन लाग्छ क्या लितोको सामान चाहिँ। अनि त्यही भएर अब घर जाने समय भयो। अनि त्यही भएर आज फेरि अब यतैबाट बाबाले भन्नुभयो यतैबाट बनाएर लिएर जानु सजिलो हुन्छ भन्नुभयो के। अनि हो पनि, किनभने म पर अब एक्लै गाह्रो हुन्छ मलाई। अनि अब मिलहरू पनि कता छ के छ मलाई के थाहा छैन कि, त्यही भएर साथीहरू जानको लागि सामान चाहिँ हेर्नुहोस् देख्नु सक्नुहुन्छ पछाडि सबै रेडी भएको छ। अब बास यो पिठो के अरे बेबीको लितोको सामान रेडी गर्न बाँकी। अनि त्यही हो साथीहरू। अनि बेबी चाहिँ सुत्न लाग्छ, पछाडि देख्नु सक्नुहुन्छ। बेबीलाई चाहिँ यसरी नै सुताउनु पर्छ क्या, उसलाई चाहिँ रुन चाहिँ रुँदैन, एकदम ठिक छ है बेबी, तर सुत्ने बेला चाहिँ उसको अङ्कलले यसै गरी सुताउने, बेलुका पनि यसरी नै सुताउँछ। अनि बहिनी ड्युटीबाट आएपछि बहिनीले पनि त्यसरी नै, अनि त्यही भएर एकदम सुताउनलाई चाहिँ यसै गरेर सुताउनु पर्छ गाइस। त्यही भएर म चाहिँ एक्लै भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ म यहाँ चामल केलाइरहेको छु कि। अनि गाइस त्यही हो, मैले चाहिँ अस्ति न के अरे अस्ति चाहिँ मेरो सामान आएको थियो कि उता खोटाङबाट दादाले पठाइदिनु भएको थियो मेरो र उता भान्जा भनौँ न मेरो छोराको लागि। अनि घिउहरू, लोकल चामलहरू, यताउति सामानहरू पठाइदिनु भएको थियो। अनि गाइस मेरो घिउ चाहिँ एकदमै कस्तो अब कस्तो टाइपको भयो कि, हुन त मेरै गल्ती हो कि है। अनि उता ज्वाइँले पनि मगाइदिनु भएको रहेछ, उता ज्वाइँको मम्मी मतलब मेरो बहिनी चाहिँ सासू भनौँ न, उहाँले पनि हालिदिनु भएको थियो। अनि अलिक पहेँलो पहेँलो पनि थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो, नानी घिउ चाहिँ अलिक खारै पुगेको छैन, अलिअलि खानु है भन्नुभएको रहेछ के। अनि म त त्यो पनि खार्यौँ, अनि मेरो उता दादाले पठाइदिनु भएको पनि खारेँ, सबै खारेको गाई। हेर्नु न यस्तो भयो क्या घिउ, फ्रिजमा राखेको त एकदम कालो भएछ क्या। अनि सेतो न सेतो घिउ हेर्नु न त्यस्तो कालो भइरहेछ, कस्तो टेन्सन लागिरहेछ भने, कस्तो कस्तो टेन्सन भन्दा कस्तो कस्तो मनमा के कस्तो कस्तो लागिरहेछ कि। अब त्यस्तो सेतो न सेतो घिउ है यस्तो भयो नि त। अनि त्यही भएर त्यही पनि केही छैन, घिउ त घिउ हो गाइस, खानुपर्छ। घिउ खाएर ज्यान चाहिँ यत्रो भएको छ होइन, त्यही पनि खाने हो। सो आज चाहिँ म लितोको सामानहरू रेडी गर्दैछु कि, आज चाहिँ एक्लै सामानहरू केलाएर बहिनीले भुट्दैछ उता। अनि भोलि बाबा र बाबुले पिसेर ल्याउनुहुन्छ नि त। अनि भयो भने पर्सि निकोसीतिर चाहिँ घर जानुपर्ने हुन्छ, जानु चाहिँ पर्सितिरै जाने भनेर चाहिँ सोचिरहेको। अब हेरौँ के हुन्छ, अब मौसमले के गर्छ भनौँ न, अब मौसम अनुसार हुन्छ गाइस। त्यही हो, पानीहरू पऱ्यो भने चाहिँ अलिक हिँड्न अलिक गाह्रो हुन्छ नि त बच्चासँग। अब फेरि के अरे गर्मी उत्तिकै छ गाइस, त्यही भएर एकदम एकदम एकदमै गाह्रो छ। सामानहरू चाहिँ रेडी हुँदैछ। अब आज चाहिँ अब त्यही हो, के भन्छ अरे गहुँहरू चाहिँ गहुँ अनि मकै के अरे गहुँ मकै अनि त्यस पछाडि चना र भटमास, ए चना र गहुँ मकै अनि चना र केराउ चाहिँ धोएर सुकाएर मात्र भुटेर फेरि पिस्नु पर्ने हुन्छ। अनि त्यो चाहिँ अब भोलि, आज चाहिँ किनभने अलिक अब घाम पनि छैन नि त, त्यही भएर आज चाहिँ चामल अनि काजु बदाम भटमासहरू चाहिँ रेडी गरिरहनु पर्यो भनेर गाइस रेडी गर्दैछु म चाहिँ यहाँनिर। त्यही हो, सजिलो हुन्छ भोलि आफ्नै लागि। उता गएपछि एक्लै यहाँको अब सबैजना हुनुहुन्छ है, अब हरेक कुराको सपोर्ट छ, साथ छ, अब काममा भनौँ सबै कुरामा, बेबीलाई केयरमा, बेबी केयरको लागि पनि हेल्पफुल छ। अनि त्यस पछाडि अब सामानहरू मिलाउनु, यताउति गर्नु, किनमेलहरू गर्नलाई पनि हरेक कुरामा अब भनौँ सबै कुरामा अलिक हेल्प छ नि त। उता गएपछि एकदमै गाह्रो हुन्छ गाइस मलाई त, त्यही भएर म चाहिँ यहीँबाट नै गर्दैछु गाइस। साथीहरू त्यही हो, के गर्नु अब यस्तै छ है त।
सो गाइस अहिले चाहिँ अब यिनीहरू रेडी भएको छ। चामल अनि काजु बदाम अनि भटमास चाहिँ भुटिसकेको, अनि त्यो अब मकै अनि गहुँ काजु के अरे मकै गहुँ अनि चना केराहरू चाहिँ धोएर सुकाएर मात्र गर्नुपर्ने हुन्छ नि त। अनि घाम लागिरहेको छैन गाइस, यो चाहिँ भोलि सुकायो अरे अनि भुटेर अनि त्यस पछाडि पिसाउनु लानुपर्ने हुन्छ हामीले चाहिँ।
हजुर आफू आफू आफू, यो त यसको सिङहरू छ त, यो सिङहरू छ त।
त्यो त सुकेपछि हातले मार्नुपर्छ, हातले मार्नु चाहिँ निकाल्नु पर्छ त्यो त डक्टर त्यसले त त्यो ढिकीमा फाल्नुपर्छ। ढिकी अब यसरी पाइँदै।
उयो मात्र अलिकति फोटो मात्र लिउँ भनेर नि आफू काजु पनि लिँदा हुन्छ नि होइन।
ए धोती खुस्कायो। ए।
ए धोती फुकाएर त। सो गाइस अहिले चाहिँ म चामलहरू नि खनिसकेँ, अनि चामलहरू नि खनेर बहिनीले भुट्दैछ त्यो गाइस। सो साथीहरू है अहिले चाहिँ म सबै अब कामहरू भ्याइसक्यो भनौँ न, अनि त्यही भएर अब रेस्ट गरिरहेको छु। भन्दा पनि अब साँझ पनि परिसक्यो, रात परिसक्यो है, तपाईँहरू देख्न सक्नुहुन्छ बाहिरको सिन चाहिँ। अनि त्यो गाइस, अनि गाइस हेर्नु होला, यो चाहिँ मेरो बेबीलाई, मेरो बेबीको छामा यानि कि सानी मम्मीले ल्याइदिनु भएको, कस्तो छ गाइस। अनि त्यस पछाडि लाएर अर्को पनि छ गाइस। साथीहरू यो पनि देख्न सक्नुहुन्छ है, यो पनि मेरो बेबीलाई मेरो बहिनीले ल्याइदिनु भएको दुईटा डल छ। अनि त्यस पछाडि लाएर यो चाहिँ कप हो गाइस बेबीको लागि है, यो चाहिँ बेबीको लागि मिल्कहरू अब पिउने बेला हुन लाग्यो नि त। अम्मा के भयो त नि हो सानो, हजुरको सामान देखाउन लाग्यो नि त नि हजुरको दादा दिदीहरूलाई, हजुर दादा दिदीहरूलाई सबैजनालाई हजुरको सामान देखाउन लाग्छु मामुले। गाइस यो चाहिँ अनि मेरो बहिनीले बेबीको लागि नै ल्याइदिनु भएको के, ऊ त के अरे अब मिल्क पिउने बेला हुन लाग्यो नि त, अनि त्यही भएर बेबीको लागि यो चाहिँ मिल्क पिउनको लागि एउटा स्पुन छ अनि एउटा कप छ गाइस बेबीको लागि। Thank you so much बिजमको सामानलाई, thank you thank you thank you so much. खै भन्नुहोस् त कान्सो, thank you. So guys आजको दिनहरू चाहिँ यसरी नै बित्यो है, रात पनि पर्यो। आज चाहिँ मैले बेलुकासम्मै भिडियो बनाएँ भन्दा नि बेलुका इन्ड गर्दैछु भनौँ न, किनभने दिउँसो अलिक कामहरू थियो नि त, त्यही भएर गाइस अहिले म अब भिडियो इन्ड गर्दैछु। त्यही भएर गाइस सबैजनाले अब माया गरिदिनु होला है, अब सब्सक्राइब पनि गरिदिनु होला, मलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु होला गाइस भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने मेरो पुकुले सुत्ने टाइम भइसकेको छ। ल सो साथीहरू, thank you for watching.